शीतलहर र हिमपात जस्ता बहुआयामिक तथा उच्च जोखिमयुक्त प्राकृतिक प्रकोपलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी गरेको छ। यी कार्ययोजनाको प्रमुख उद्देश्य सबै सरोकारवालाको समन्वय, सहकार्य र सहभागितामा शीतलहर र हिमपातबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नु रहेको छ। प्राधिकरणको नेतृत्वमा तयार भएको कार्ययोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तह, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायतको एकीकृत भूमिका रहन्छ। शीतलहर र हिमपातको पूर्व तयारी र प्रतिकार्य एक राष्ट्रिय चुनौती पनि हो। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र पूर्व सूचना radio, TV, SMS, social media, स्थानीय चेतावनी संयन्त्र लगायतका माध्यमबाट जोखिमयुक्त वर्ग, क्षेत्र र समुदायलाई समयमै पुर्याउन आग्रह गर्दछु। शीतलहर र हिमपातले विशेष गरी वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग, हिउँदमा अस्थायी आश्रयस्थलमा बस्ने व्यक्तिहरूमा बढी असर पर्ने गर्दछ। स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न अनुरोध गर्दछु। न्यानो कपडा, आगोका सुरक्षित स्रोत, तातो खाना र पोषणयुक्त आहारले हिउँदका जोखिम घटाउँदछ। विशेष गरी सास फेर्न कठिनाई, निमोनिया, हाइपोथर्मिया आदिको उपचारका लागि तत्काल उपलब्ध औषधि र जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्दछु। प्रत्येक स्थानीय तहले शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीयकरण, सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, विद्यार्थी र वृद्ध वृद्धाहरूको विद्यालय तथा सामुदायिक सुरक्षा योजना, न्यानो पोसाक, ओछ्यान र सामग्रीको पूर्व भण्डारण जस्ता उपायलाई अनिवार्यताको रूपमा अपनाउनु पर्दछ। यसतर्फ विशेष ध्यान दिन सबै स्थानीय तहलाई अपिल पनि गर्दछु। अर्को ठूलो चुनौती हो घटनाको तत्काल प्रतिकार्य गर्नु। शीतलहर हिमपातले सडक अवरुद्ध गरेको अवस्थामा हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई